तब परमप्रभुका दूतले गादलाई दाउदलाई यसो भन्ने आज्ञा दिए, दाउद माथि जाओस् र यबूसी ओर्नानको खलामा परमप्रभुका निम्ति एउटा वेदी खडा गरोस्।
18। यो एउटा जग्गा दिएको वेदी भन्नाले के? बलिदान चढाउने ठाउँ। तर कुन ठाउँमा? कुन ठाउँमा? अर्नानको खला। खलामा के हुन्छ? खलामा के गरिन्छ भन्नुहोस् न? सबै बिर्सिसक्यो क्या हामी त सहरे भएर। खलामा के झाँटिन्छ? धान, गहुँ सब झाँटिँदैन। प्रभुले त्यो ठाउँमा ल्याउनु भयो दाउदलाई, तेरो म भुस झार्छु। अब त पहिला गोठाला होइन, मैले राजा बनाएँ तँलाई, मैले चुने तँलाई प्रभुको घर बनाउनुलाई भन्दैछु त मैले। तैँले प्रभु घरको त जलन राख्ने होस् न त मान्छे, तर त्यो राजा भई भन्दै यति ठुलो ऊ नाराज छ। यो याब जेनरल तेरो नाराज छ। तैँले त्यस्तो काम गर्नु, मान्छेलाई गन्ती गर्नु, कति हजार मऱ्यो अरे? 70,000 मऱ्यो। प्रभुले उसको घमण्डको क्या भुस झार्नुको लागि नै ल्याएको खलामा। तेरो घमण्डको भुस म झार्छु। पक्का झाँट्यो है, बुझ्नु छ, त्यो खलामा ल्याएर। हो राजा, त्यसो भए त तपाईँ र मेरो पनि नि मण्डली चाहिँ खला है, त्यो खलामा ल्याएर नि हाम्रो घमण्डको भुस के गर्छ? के गर्छ? झार्छ। त्यो पुरानो मनुष्यको कुराहरू नि झार्छ, एकदम झाँट्नुपर्छ। जबसम्म झाँटिँदैन नि त्यो अन्न हुनु सक्दैन। त्यो केमा राख्न सकिँदैन? भकारीमा राख्न सकिँदैन। त्यति बेला जब त्यहाँ गयो नि उसले दाम काम मिलाएर त्यो किन्यो। परमेश्वरले अब उसले चढाएको बलिदान ग्रहण गरे। अनि परमेश्वरले अघि भनेको थियो, थाम भनेको थियो नि, अब चाहिँ भन्छ स्वर्गदूतले उसको तलवार नि फुटेको उज्याएको तलवार म्यानमा हाल्यो भन्छ। उसको त्यो बलिदान ग्रहण गरिसकेपछि। आउनुहोस् त अलिकन 21, त्यहाँदेखि मात्रै यहाँ स्याहारहरूको कुरा निस्किन्छ त। यसको क्रमशः म भन्दैछु तपाईँहरूलाई। म त बिहान मैले प्रभुलाई भने, प्रभु के पाठ, यही पाठ पो भन्छ, यही पाठ, अनि म यही भनेको म 21 अध्यायको तयारीकन आउनुहोस् तल एकैचोटि अब 26 र 27 पद पढिदिनुहोस् तयारीकन।
अनि त्यहाँ दाउदले परमप्रभुका निम्ति एउटा वेदी बनाए अनि होम बलिहरू र मेल बलिहरू चढाएर परमप्रभुलाई पुकारे।
त्यहाँ परमप्रभुको निम्ति वेदी बनाए, होम बलिहरू चढाएर पुकारे।
तब उहाँले त्यस होम बलिको वेदीमाथि स्वर्गबाट आगो वर्षाएर उसलाई जवाफ दिनुभयो।
उहाँले होम बलिको वेदीमाथि स्वर्गबाट आगो वर्षाएर जवाब दिनुभयो।
अनि परमप्रभुले ती दूतलाई आज्ञा गर्नुभयो र तिनले आफ्नो तरवार फेरि त्यसको म्यानमा हाले।
त्यहाँदेखि त्यो आज्ञा गर्नुभयो दरबार। अघि त एकदम थामभन्दा थामेको थियो, उज्याएर राखेको थियो, र अब बलिदान चढाएपछि मान्छे पश्चाताप भएपछि त बलिदान चढाएर ठिक छ। यसको अब के झऱ्यो? के भुस झऱ्यो? त्यसको घमण्डको भुस झऱ्यो। म राजा भन्ने नि त्यो भुस झऱ्यो, त्यो तल फेरि तलै पुग्यो। म गोठाला हो, म निम्न मान्छे हो, म दुष्ट मान्छे हो, म अपराधी मान्छे हो। यो कुरा प्रभुलाई यो पनि थाहा थियो। त्यो मान्छेले अर्काको स्वास्नीलाई बिगारेको र अर्काको लोग्नेलाई पनि मारेको यो पनि थाहा थियो। प्रभुले उसको त्यो छाँटेको क्या, त्यो के होस् त, त्यो गोठाला मान्छे राजा भइस्, तर तेरो जीवनमा त्यस्तो दुष्टता तैँले त्यो झाँटेको प्रभुले। मान्छे त नि कोही बेला नि माथि पुगेपछि त पहिला कुरा बिर्सिन्छ त, त्यो बिर्सेपछि शैतानले के गर्छ? के गर्छ? प्रोभोक गर्छ, उचालेर पछार्छ। एउटा मान्छे रहेछ कि एकदम बाउ चाहिँ राजनैतिक मान्छे। अन्त छोराले भन्दैछ, बाउ मलाई पनि राजनीति सिकाइदियो। होइन छोरा, मलाई भएन तँलाई पनि हुँदैन, म सिकाउँदिनँ, मैले के पाइनँ तैँले पनि के पाउनु। होइन बाउ सिकाइदियो कि? ए सिकाइदियो, ल एउटा काम गर, यो बिल्डिङ छैन हाम्रो हो, यो कसको बिल्डिङ? बाउको। कसको आखिरमा? मेरै हो। अच्छा एउटा काम गर, माथि जा कि माथिबाट तल फाल हानेर आइज, त्यहाँदेखि म सिकाइदिन्छु भनेपछि। छोराको मन के गर्ने? सिक्ने नै मन।
गएछ माथिबाट, माथिबाट अब बाउले सिकाउँछ त भनेको छ, त्यहाँबाट जमानेछ, तल झर्दा त खुट्टा भाँचेछ। बुझिस् त, राजनीतिक भनेको त्यही नै हो। राजनीतिक भनेको के बुझ्नुहोस् न, भन्नुहोस् न, त्यही नै। के भाँची पठायो? यस्तै मण्डलीमा राजनैतिक गर्ने मान्छेहरू याद गर्नु होसियारी। तपाईँको खुट्टा भाँच्छ नि, ढाड भाँच्छ नि, यति चाहिँ मनमा याद राख्नु। मण्डलीमा राजनैतिक चल्दैन, कुटनीति चल्दैन। कुटनीति खेल्नुहुन्छ, एउटालाई एउटा कुरा अर्कोलाई अर्को कुरा गर्नुहुन्छ। परमेश्वरले जान्दछ त्यो कुरा, लुक्दैन, छिप्दैन। याद गर्नु, कुटनीति होइन परमेश्वरमा, राजनीति कुरा हुँदैन, भोट सिस्टम हुँदैन यहाँ। भोट हालौँ त कसले जित्छ भन्ने कुरा हुँदैन। परमेश्वर घरको तरिका, परमेश्वरको नियम भयङ्कर छ यो कुरा। यहाँ भयो जब उसको झऱ्यो नि त्यति बेला भन्छ, अब यो अर्नानको खला चाहिँ के कसको घर हुन्छ रे? कसको घर? प्रभुको। अरे बाबा, कहाँदेखि कहाँ त्यहाँ पाउँदैछ त? अरे बाबा, यो त खला पो रहेछ, यो खला हुँदैन, यो के हुन्छ? प्रभुको घर। याद गर्नु, प्रभुको घर चाहिँ यस्तो घर है, याद गर्नु। पहिला इतिहास, पहिला इतिहास अहिले हामीले पढ्दैछौँ 21 अध्यायको पढ्यो, 21 अध्याय होइन, पहिला इतिहास 21 अध्यायको आउनुहोस् त, 28 पदलाई पढ्नुहोस्, 28 पद।
त्यसबेला यबूसी ओर्नानको खलामा परमप्रभुले उनलाई जवाब दिनुभएको देखेर दाउदले त्यहीँ बलि चढाए।
त्यसबेला खलामा देखेर बलि चढाए। बा, फेरि उसलाई आँट भयो क्या, त्यो बलि चढाए। मैले पश्चाताप गरेको सुनाइ भयो। अनि प्रभुले यसको बलिदानलाई ग्रहण गर्ने। त्यो त भित्रीय प्रकाश पायो त्यहाँदेखि पो। त्यो भुस छरिसकेपछि नि, घमण्डको भुस छरिसकेपछि त्यहाँदेखि पो प्रभुको घरको कुरा गर्छ त। कुरा आत्मिक है, तपाईँ यहाँ सबै विश्वासी हुनुहुन्छ, यो कुरा बुझ्नुपर्छ हामीले। यो घरको डेडिकेसनको लगामा जबसम्म हामी तोडिएर डेडिकेट भएर घर अर्पण गर्दैनौँ नि, त्यो परमेश्वरले ग्रहण गर्दैन। याद गर्नु, परमेश्वरले ग्रहण गर्दैन। हामी तोडिएर नम्र भएर चढाउनुपर्छ, तब मात्र परमेश्वरले ग्रहण गर्छ त्यो कुरा। पहिले इतिहास 22 अध्यायको 1 पद पढ्नुहोस्।
तब दाउदले भने, परमप्रभु परमेश्वरको भवन यही हो र इजरायलका निम्ति होम बलिको वेदी यही हो।
दाउदले भने यही हो, त्यो खला पो प्रभुको भवन बनिने भयो। तर याद गर्नु, अब यो मान्छे त इच्छा गर्यो नि, परमेश्वरले के भन्छ? दाउद मेरो घर बनाउने रे, तिमीले बनाउनु पाउँदैनौ पो भन्छ त। अरे अघि त्यस्तो दर्शन छ, फेरि परमेश्वरले भन्ने चुनेको तिमीलाई घर बनाउनु, तर तिमीले घर बनाउनु पाउँदैन भन्छ। कस्तो सेटब्याक गर्ने कुरा हो यो, छाती नि चिरिने कुरा हो। किन भन्छ तिमीले बनाउनु, तिम्रो त इच्छा त छ नि, तर तिमी बनाउनु सक्दैनौ। दुईटा कारण बताउँछ, आउनुहोस् त, मलाई सहायता गर्नुहोस् है। 28 अध्यायको पहिला इतिहास 2 देखि पढौँ त प्लिज।
तब राजा दाउद आफ्नो खुट्टामा उभिए र भने, हे मेरा दाजुभाइहरू र मेरो प्रजा हो, मेरो कुरा सुन।
उभिए भने, हे मेरो दाजुभाइहरू प्रजाहरू सुन,
म चाहिँ परमप्रभुको बाचाको सन्दुक र हाम्रा परमेश्वरको पावदानका निम्ति एउटा विश्राम भवन बनाउने मेरो हृदय थियो, अनि मैले त्यस भवनका निम्ति तयार गरेको थिएँ।
बाचाको सन्दुक पावदानको निम्ति बनाउने हेर्दै थियो थिए। त्यहाँदेखि भन्नुभयो, जो भवन बनाउने छैनौ,
तर परमेश्वरले मलाई भन्नुभयो, तिमीले मेरा नामका निम्ति भवन बनाउने छैनौ, किनकि तिमी लडाईँहरू लड्ने मानिसहरू हौ र तिमीले रगत बगाएका छौ।
लगाउनुहोस् मानिस हौ। अब यहाँनिर कुरा यसलाई अझ राम्रो प्रकारले अर्को ठाउँमा लेखेको छ। पहिला इतिहास 22 अध्यायको 6, 7, 8 पद छिटो।
तब उनले आफ्नो छोरा सुलेमानलाई बोलाए र तिनलाई परमप्रभु इजरायलका परमेश्वरका निम्ति एउटा भवन बनाउने जिम्मा सुम्पिदिए।
उनले बोलाए, जो सुम्पिदिए, जो भने म चाहिँ
अनि दाउदले आफ्नो छोरा सुलेमानलाई भने, म म चाहिँ परमप्रभु मेरा परमेश्वरको नामका निम्ति एउटा भवन बनाउने मेरो हृदय थियो, तर म कहाँ परमप्रभुको यसो भन्ने वचन आयो, तिमीले प्रशस्त रगत बगाएका छौ र ठुला लडाईँहरू लडेका छौ, तिमीले मेरो नामका निम्ति भवन बनाउने छैनौ, किनभने तिमीले मेरो दृष्टिमा पृथ्वीमाथि प्रशस्त रगत बगाएका छौ।
जो हृदय थियो आयो, प्रशस्त रगत बगाएका छौ, ठुला लडाइरहेको छौ, निम्ति बनाउने छैनौ, मिस्ट्रिजमा रगत बगाएका छौ। 9 पद
हेर, तिम्रा निम्ति एउटा छोरा जन्मनेछ जो विश्रामको मानिस हुनेछ, अनि म उसलाई चारैतिर उसका शत्रुहरूबाट विश्राम दिनेछु, किनकि उसको नाम सुलेमान हुनेछ र म उसको जीवनभरि इजरायललाई शान्ति र विश्राम दिनेछु।
हुनेछ, दिनेछु, सुले हुनेछ। त्यहाँदेखि 10 पद यसैले चाहिँ
उसैले चाहिँ निम्ति एउटा भवन बनाउनेछ।
बनाउनेछ। वाह, तिमीले बनाउनु पाउने, तिमी लडाइँ गर्ने मान्छे धेरै रगत बगायो त सक्दैन। तर कस्तो राम्रो, अघि भनेको थिएँ म तेरो घर बनाइन्छु भनेको थिएँ नि, छोराछोरी बनाइन्छु भनेको रहेछ। त्यसको बारे तँलाई एउटा छोरा दिन्छु भनेको रहेछ। त्यो छोरा चाहिँ के नाम अरे उसको नाम? सोलोमन। अनि अङ्ग्रेजी भन्छ सन अफ कम्फोर्ट, शान्तिको छोरा। त्यो शान्तिको छोराले चाहिँ मेरो भवन बनाउँछ भन्छ। यस कारण यति अब यहाँबाट कुरा याद गर्नुहोस्, प्रभुको घर लडाइँ झगडा गर्ने मान्छेले बनाउँदैन। प्रभुको घर कसले बनाउँदैन अरे नानी? लडाइँ झगडा गर्नेले बनाउँदैन। लोग्ने स्वास्नी लडाइँ परिबस्छ, प्रभु घर बनाउन सक्दैन। जिम्मेवारीहरू लडाइँ गरिबस्छ, बनाउनु सक्दैन। सेवकहरू लडाइँ गरिबस्छ, गर्नु सक्दैन। कसले बनाउनु सक्छ? को? शान्तिको छोरा, मेलमिलाप, मेलमिलाप, नम्र हुने, सफा कुरा गर्छ। यस कारण दाउदले भन्छ, मेरो परमेश्वर दिएको थुप्रै छोराहरू, तर त्यो छोरामध्ये एउटा छोरालाई परमेश्वरले चुन्नुभयो भन्छ। त्यो पनि निकाल्नुहोस् तपाईँ। थुप्रै परमेश्वरले थुप्रै छोराहरू दियो, तर एउटा छोराले चाहिँ मेरो घर बनाउँछ भन्छ। आउनुहोस् यहाँनिर, पहिला इतिहास 28 अध्यायको पढिनुहोस् तरिकन, 5 पदलाई पढ्नुहोस् तरिकन।
अनि मेरा सबै छोराहरूमध्ये, किनकि परमप्रभुले मलाई धेरै छोराहरू दिनुभयो, उहाँले मेरो छोरा सुलेमानलाई इस्राएलमाथि परमप्रभुको राज्यको सिंहासनमाथि बस्नका निम्ति चुन्नुभयो।
छोराहरूमध्ये दिनुभयो सुलेमानलाई इस्राएलमाथि बस्नको लागि दिनुभयो। थुप्रै छोरा थिए, तर एउटा छोरा चाहिँ दामी छोरा निस्केछ। त्यो छोराको नाम चाहिँ के अरे? सोलोमन। अनि त्यो सोलोमनको टाइटल नै के अरे? म्यान अफ पिस, शान्तिको मान्छे। उसको राज्यकालमा म शान्ति दिएँ, उसैले मेरो भवन बनाउँछ। वाह! अब यो दाउदले त नि, आज तपाईँ र मैले त प्रभुको घर बनिँदै देखेका छौँ कि, तर यो दाउदले त मलाई यस्तो लाग्छ उसको मृत्युबाद मात्रै त्यो परमेश्वर घर बन्यो, बाइबलले कुरा गर्छ। तर उसको मृत्यु हुनुभन्दा अगाडि नि आम्मामामामा प्रभुको घरलाई प्रेम गरेर दिएको कुराहरूको बयान सुन्दा त म त छक्कै पर्छु। उसले मन दुखाएन त, अरे मैले चाहिँ नबनाउनु नपाउने अरे, यो छोराले गर्ने अरे, म कहाँ यो छोराको लागि म यस्तो जम्मा गरिरहेको छु भनेन। भन्छ छोरालाई, मैले यस्तो जम्मा गरिदिएको छोरा, त्यसले सकिस् भने अझ त्यसलाई थप्नु सक्छस् भन्छ। वाह, के विघ्न दिएको परमेश्वरको घरको लागि। आउनुहोस् त हेरिकन कस्तो जलन, कस्तो बोझ उनको यहाँनिर हामी यहाँनिर प्रभु वचनमा पाउँछौँ। आउनुहोस् त हेरिकन यहाँ। अब यसलाई मलाई सहायता गर्नुहोस्। यहाँनिर पहिला इतिहास 22 अध्यायको 14 हो, ल पढ्नुहोस् त।
अनि हेर, मेरो कष्टमा
यही खोजेको मैले। कष्टमा
मैले परमप्रभुको भवनका निम्ति 1 लाख किक्कर सुन र 10 लाख किक्कर चाँदी तयार गरिदिएको छु।
निम्ति 1 लाख किकर सुन चाँदी, त्यहाँदेखि
अनि पित्तल र फलाम पनि, जसको ओजन असाध्यै छ, किनकि यो प्रशस्त छ।
छ, त्यहाँदेखि
काठ पात र ढुङ्गाहरू पनि मैले तयार गरेको छु र तिनमा तिमीले थप्न सक्छौ।
त्यहाँदेखि त्यहाँदेखि
साथै तिमीसँग प्रशस्त मात्रामा कारीगरहरू अर्थात् ढुङ्गा फोड्ने डकर्मीहरू, सिकर्मीहरू र हरेक किसिमको कामका निम्ति सिपालु भएका सबै मानिसहरू छँदैछन्।
अब यहाँ भन्छ, हेर मेरो कष्टमा मैले प्रभुको भवनको निम्ति 1 लाख किकार सुन, बा 1 किकार बराबर कति अरे?
34।
34 केजी।
34 केजीलाई अब गुणा गर्नुहोस् त, कति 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 1 लाख भन्दैछ, कति कति लाख? 34 लाख। 34 लाख के केजी। यति बिघ्न सुन, त्यति बिघ्न चाँदी प्रभुको घर लगाइदिएको। हेर्नुहोस् त, अब यहाँनिर हामी देख्छौँ अघि परमेश्वरले यस प्रकारले उसलाई भवन बनाउने मौका नदिए तापनि उसले प्रभुको घरको लागि कस्तो यहाँनिर बलिदान गरेको कुरालाई हामी देख्छौँ। अनि यो सोलोमनले प्रभुको घर बनायो। अनि घर बनाउँदाखेरि हतार गरेन। आउनुहोस् त नहेरिकन, हतार गरेन। यो चाहिँ अब यो राजाको किताबमा हामीलाई यो बयान गरेको छ। राजा किताबमा आउनुहोस् त हेरिकन, राजा किताबमा राजा किताब 6 अध्याय, पहिला राजा, माफ गर्नुहोस्, पहिला राजा, राइट, पहिला राजा 6 अध्याय, पहिला राजा 6 अध्याय। यहाँबाट हामीले एकदमै प्रभुको घर बनाउँदा हतारिनु पनि हुँदैन रहेछ भन्ने कुरा याद गर्नु। कहिला त हतार हतार गर्छ नि, हतारले राम्रो हुँदैन। हतार गरेन। यत्रो सुन चाँदी छँदैछ, बाउले त्यत्रो जम्मा गरिदिएको हो, कारिगरी पनि सबै छ, हतार गरेन रहेछ। पढिदिनुहोस् त हेरिकन, 6 अध्यायको 1 र 2 पदलाई पढ्नुहोस् त हेरिकन।
अनि यस्तो भयो, इस्राएलीहरू मिश्र देशबाट निस्केर आएका 480 वर्षमा सुलेमानले इस्राएलमाथि राज्य गरेको चौथो वर्षको दोस्रो महिना अर्थात् जीव महिनामा उनले परमप्रभुको भवन निर्माण गर्न सुरु गरे।
यस्तो भयो, निस्केर कति वर्ष भएको थियो अरे इजरायलले मिश्र देशबाट निस्केको? 480। अनि सुलेमान राजगद्दीमा चढेको कति भएको थियो अरे? चौथो भनेको 4 वर्ष। सिंहासनमाथि चढ्ने साथ सेवा गर्ने परमेश्वर भवन सुरु गर्नु बनाइहाल्यो भन्ने कुरा छैन। अझै कति वर्ष पर्खेछ? 4 वर्ष। अनि त्यो बनाउनलाई हतार गरेन रहेछ, 7 वर्ष लगाएर त्यो बनाउनुको लागि। आउनुहोस् त यहाँनिर 7 वर्ष बनायो भन्छ यहाँ। 6 अध्यायको 36 र 38 पदलाई पढ्नुहोस्।
चौथो वर्षको जीव महिनामा परमप्रभुको भवनको जग बसालियो।
चौथो वर्षको जीप महिनामा बसालियो, त्यहाँदेखि
अनि 11औं वर्षको बुल महिनामा अर्थात् 8औं महिनामा त्यसका सबै भागहरू र त्यसको सबै नमुना अनुसार बनेर सिद्धियो।
बुल महिनामा जो सिद्धियो।
यसरी उनले 7 वर्षमा त्यो भवन बनाए।
कति वर्ष लागेछ? 7 वर्ष। सबै टाइमिङ दिएको छ। अब बाउ हुँदा हुँदै ऊ राजगद्दीमा चढेको होइन नि, बाउ बितिसकेपछि राजगद्दीमा चढेको हो। अनि पर्खिबस्यो जबसम्म त्यो समय आएन प्रभुको। यसकारण कुनै ठाउँमा स्याहार घर बनाउँदाखेरि कहिले नहतारिनु होला। राम्रो सरसल्लाहसँग, प्रार्थनासँग त्यसको दिन समय तोकेर गर्दै जाँदा सब ठिक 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 ठिक। अनि अब त्यस्तो भयो भने नि बिना गडबडी त्यो सबै नापहरू परमेश्वरले दिँदो रहेछ। हेर्नुहोस् त, ढुङ्गाको नाप पढौँ न है, कस्तो कस्तो ढुङ्गा लगाएर रहेछ। म त छक्कै पर्दै थिएँ, अघि बिहान पढ्दै थिएँ कि अम्बो कत्रो हो ढुङ्गाहरू पनि। आउनुहोस् त दयालिकन 7 अध्यायको 10 पदलाई पढ्नुहोस्।
अनि जग चाहिँ ठुला ठुला ढुङ्गा अर्थात् 10-10 हात र 8-8 हातका ढुङ्गाहरूको बहुमूल्य ढुङ्गाहरूको थियो।
जग चाहिँ ठुला ठुला ढुङ्गा, 10-10 हात, 8-8 ढुङ्गाहरू। बा कति हात अरे लम्बाइ? 10 हात, चौडाइ कति? 8 हात। 10 हात भन्यो भने कति हो? 10 हात भनेको कति? 1.5 फुट हुन्छ नि त। त्यसो भने कति फिट? 15 फिट लम्बाइ। कति फिट चौडा? 8 भनेपछि कति भयो? 12। यस्तो ढुङ्गा, त्यहाँ पनि बहुमूल्य ढुङ्गा। त्यो ढुङ्गा पनि अब जुन त्यो ढुङ्गा खानी छ नि, त्यो खानीमा काटकुट गरेको अरे, यस्तो साइज मिलेको कि ल्यायो ठपक ठपक जोडेको अरे भाइ। कुनै औजारको त शब्दै त्यहाँ त आवाजै निस्केन भन्छ अन्त। कस्तो दामी कुरा। आउनुहोस् त त्यहाँदेखि के सुन्दर प्रकारले बनाएको रहेछ हौ त्यसको माने। हेर्नुहोस् त, जब हामी नि प्रभुको घर, प्रभुको टाइम, प्रभुलाई अगुवाई मानेर जब गर्छौँ नि त्यहाँ कुनै प्रकारको गडबडी हुँदैन है प्रिय। तर जब हामी आफ्नो बुद्धि लगाएर गर्छौँ नि त्यो गडबडी सुरु भइहाल्छ, गडबडी सुरु भइहाल्छ। आउनुहोस् त हेरिकन पहिला इतिहास 6 अध्याय, पहिला राजा 6 अध्यायको 7 पदलाई पढ्नुहोस्।
अनि त्यो भवन बनाउँदा त्यहाँ ल्याइनुभन्दा पहिले तयार पारिएको ढुङ्गाले त्यो बनाइयो।
त्यो भवन बनाउँदा त्यहाँ ल्याइनुभन्दा पहिले तयार पारेका ढुङ्गाले त्यो बनाइयो।
यसैले त्यो भवन बनिरहेको समयमा त्यसमा मार्तोल, बन्चरो वा कुनै फलामको औजारको आवाज सुनिएन।
त्यो भवन बनिरहेको समयमा मार्तोल, बन्चरो, आमा कस्तो राम्रो, बिना गडबडी अघि नै त्यो कोइलीमा काटिएको साइज साइज ल्यायो, ठप्पक टपक के गर्यो, जोडिएको कुरा बुझ्नुहुँदैछ? अब म के भन्न चाहेको भन्दाखेरि हेर्नुहोस् त कसरी दाउदले आज परमेश्वरको घर बनाउनको लागि कोसिस गरेको रहेछ। तर समय आयो सोलोमनले अब मौका पाए। सोलोमनले कसरी धैर्य धरेर बडा मेलमिलापको साथमा बनाएको रहेछ। अनि सबै त्यो नक्सा नि परमेश्वरले दाउदलाई पहिले दिएको थियो अरे आत्माको द्वारा, अनि लिखित रूपमा पनि दियो भन्दैछ। आउनुहोस् त दयालिकन। यसकारण सधैँ तपाईँले यसरी प्रार्थना गर्दै गर्दै गरेर जानुभयो भने प्रभुले सहायता गर्नुहुन्छ। अनि तपाईँलाई पनि गर्नुभयो, जसको कारणले गर्दा आज हामी यहाँनिर छौँ। पहिला इतिहासमा आउनुहोस् त एकजना। पहिला इतिहासमै हुनुपर्छ 28 अध्याय। पहिला इतिहास 28 अध्याय। पहिला आत्मामा उसको नक्सा दिएको थियो अरे, फेरि बादमा चाहिँ भन्छ एकदमै उसले लिखित रूपमा पनि प्रभुले दिएको थियो भन्छ। 12 पद, 28 को 12 पद पढ्नुहोस्।
अनि परमप्रभुको भवनका चोकहरू, चारैतिरका सबै कोठाहरू, परमेश्वरको भवनका भण्डारहरू र अर्पण गरिएका वस्तुहरूका भण्डारहरूको नमुना, ती सबै कुराहरूको नमुना जो उनले आत्माद्वारा पाएका थिए, आफ्ना छोरा सुलेमानलाई दिए।
चोकहरू, कोठाहरू, भण्डारहरू, जो आत्माद्वारा पाएका थिए दिए। अब तल गएर पढिदिनुहोस् त, कतिमा पढ्छ भन्दाखेरि यहाँनिर 18 पदमा, होइन 19लाई पढ्दा भइगयो भने यी सब कुराहरू
अनि दाउदले भने, यी सबै कुराहरू, यस नमुनाका सबै कामहरू परमप्रभुले म माथि आफ्नो हात राखेर लिखित रूपमा मलाई बुझाउनु भएको हो।
नमुनाका सब कामहरू राखेर बुझाउनु भयो। कस्ता आत्मामा फेरि केमा पनि अरे लिखित रूपमा। साह्रो ठुलो त रहेन रहेछ त त्यो भवन त। आउनुहोस् त यहाँनिर यो पनि पढौँ। आमामा राजाले बनाएको परमेश्वरको भवन कति ठुलो होला भनेर तपाईँ र मैले कोही बेला विचार गर्छौँ, तर यहाँनिर हेर्दाखेरि साह्रो ठुलो थिएन रहेछ। आउनुहोस् त हेरिकन यसको लम्बाइ चौडाइ दिएको छ यहाँनिर। एउटा पढिराखौँ है। यो अब यस्तै बेला हो, यो घरिघरि यस्तो वचन आउँदैन, तर आएको बेलामा हामीले पढिराख्नुपर्छ। यहाँनिर यहाँ पढौँ राजाकै किताबमा, पहिला राजाको किताबमा आउनुपर्छ, यसको बयान गरेको छ यहाँनिर। पहिला राजा 6 अध्यायमा पढ्दै थियो होइन अघि, 6 अध्यायको लु 6 अध्यायको कति लम्बाइ कति रहेछ 2 पदलाई पढ्नुहोस् न।
अनि परमप्रभुका निम्ति राजा सुलेमानले बनाएको भवन, त्यसको लम्बाइ 60 हात,
त्यो भवन लम्बाइ कति मात्रै रहेछ?
60 हात 90,
60 हात भनेपछि के 90 फिट चौडा ए लम्बाइ, त्यहाँदेखि
त्यसको चौडाइ 20 हात
20 हात भनेको 30 फिट,
र त्यसको उचाइ 30 हात।
उसको 30 हात कति 45 फिट। त्यत्रो मात्रै, अत्रो न कत्रो थियो होला नि भन्ने कुरा छैन, ठिकैको। अहिले हाम्रो पनि त्यस्तै त्यस्तै होला, सानसानो होला, कोही कोही ठाउँ ठुलो होला, तर जे होस् परमेश्वरले प्रभुको लागि भवन बनाउनु दिएको छ। अब यो बनिसकेपछि परमेश्वरको भवनलाई अर्पण गरेको कुरा गर्छ। आउनुहोस् त, परमेश्वरलाई अर्पण गर्दा त आमामामामा परमेश्वरले त नि त्यो अर्पण गरेको कुरालाई परमेश्वरले एकदम ग्रहण गर्नुभएको कुरा, अनि त्यहाँ त भित्र पनि पस्नु सकेन अरे हौ। आउनुहोस् त त्यहाँदेखिकन यो कुरालाई हामी प्रभु वचनमा हामी पाउँदो रहेछौँ। यहाँ पहिला राजामा पनि छ, यहाँनिर समर्पण हुँदा गर्दा प्रार्थना गरेको, अनि यहाँनिर हामी देख्दछौँ। यहाँनिर इतिहासमै जाउँ, इतिहासमै राम्रो कुरा होला, अझ राम्रो प्रकारले लेखेको हुनुपर्छ। मलाई सहायता गर्नुहोस् है। 6 अध्याय, पहिला इतिहास,
दोस्रो इतिहास।
दोस्रो इतिहास 6 अध्यायमा आउनुहोस्। भवनको समर्पण यहाँ लेखेको छ। अनि यहाँनिर समर्पण गर्दाखेरि यसरी के भयो, उनले एकदमै प्रार्थना गरेको कुरा, राजा घुँडा टेकेर प्रार्थना गरेको कुरा हामी पाउँछौँ दारिकन। अब त्यसको अगाडि नै कस्तो परमेश्वरले आशिष दिएको रहेछ। अघि हामीले थुप्रै गीत गायौँ नि, उनीहरूले पनि त्यो भवन अर्पण गर्दा नि थुप्रै गीत गाएको कुराहरू गर्छ। आउनुहोस् दारिकन 5 अध्यायमा आउनुहोस्। दोस्रो पहिला इतिहास, दोस्रो इतिहास 5 अध्याय, दोस्रो इतिहास 5 अध्याय। यी सुलेमानको बाचा सन्दुक प्रभुको भवनभित्र ल्याएको कुरा गर्छ। अब त्यो अघि पर्दाभित्र थियो, त्यसलाई लिएर आयो अनि उसलाई त्यो ठाउँमा राखिदियो। राखिदिइसकेपछि अब यहाँनिर हामी देख्छौँ उनीहरूले गीत गाएको कुराहरू हामी पाउँछौँ। 11 पदलाई पढ्दै जानुहोस् त्यहाँदेखि।
अनि यस्तो भयो, जब पुजारीहरू पवित्र स्थानबाट निस्केर आए, किनभने त्यहाँ उपस्थित भएका सबै पुजारीहरूले आफ्नो दलको पालो नपर्खिकनै आफूलाई पवित्र गरेका थिए।
जो आए न पवित्र गरेका थिए। त्यहाँदेखि
अनि लेवी गायकहरू उनीहरू सबैजना अर्थात् आसाफ, हेमान र यदूतून, उनीहरूका छोराहरू र उनीहरूका दाजुभाइहरूको साथमा मिहिन मलमलको वस्त्र पहिरेको अवस्थामा झ्याली, सितार र वीणाहरू लिएर वेदीको पूर्वपट्टि उभिएका थिए।
अब एकैचोटि 13 पद पढ्नुहोस्।
तब यस्तो भयो, जब तुरही फुक्नेहरू र गायकहरू एउटै मानिस भई एउटै आवाज निकालेर परमप्रभुलाई स्तुति गरिरहेका र धन्यवाद चढाइरहेका थिए।
एउटै मानिस भई एउटै आवाज निकालेर रहेका थिए।
अनि जब उनीहरूले तुरही, झ्याली र अरू बाजाहरू बजाउँदै आफ्नो स्वर उचालेर, किनभने उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सदा सर्वदा रहिरहन्छ भन्दै परमप्रभुको स्तुति गरिरहेका थिए।
ए जो त्यहाँदेखि थिए
तब त्यो भवन, परमप्रभुको भवन बादलले यतिसम्म भरियो कि त्यस बादलले गर्दा पुजारीहरू सेवा गर्नलाई खडा रहन सकेनन्, किनभने परमप्रभुको महिमाले परमेश्वरको भवन भरिएको थियो।
बढ्यो। प्रभुको इच्छा अनुसार, योजना अनुसार समयलाई पर्खेर एकदम सब ठिकठाक गरेर जब प्रभु घर बनाइसकेर प्रभु घरमा उनीहरूले आराधना स्तुति गर्छन्, भजन गाउँछन्, परमेश्वरको केले त्यो भवन केले भरियो अरे? महिमाले, बादलले भरियो। आज हामीले यस्तै अनुभव गर्नुपर्छ त कुरा यस अर्थमा। यसकारण प्रभुलाई धन्यवाद छ, तपाईँहरूलाई पनि प्रभुले अनुग्रह गर्नुभयो, यो भवन बनेको छ। अब हामी यस्तै आशा गर्छौँ त कुरा। परम प्रभु महिमा दिने ठाउँलाई